नमस्कार। प्रत्येक शुक्रबार फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामीसँग हुनुहुन्छ धनुषा जिल्लामा लामो समयदेखि पत्रकारिता गर्दै आइरहनुभएका राजेश्वर नेपाली। यहाँलाई कार्यक्रम ओझेलका पात्रमा स्वागत छ।
धन्यवाद। मेरो पनि सबै श्रोताहरूलाई हार्दिक।
जस्तो राजेश्वरजी, यति बेला पत्रकारिता कसरी गर्दै हुनुहुन्छ अहिलेको बेलामा?
हेर्नुहोस्, म जुन बेला सुरु गरेको थियो एउटा आस्थाको पत्रकारिताको रूपमा म अगाडि आएको थिएँ र आज पनि मेरो त्यो आस्थाको पत्रकारिता नै छ। अहिले त व्यावसायिक पत्रकारिता भइसकेको छ र व्यावसायिकताको नाममा अहिले गन्जमगोल गर्ने कामहरू धेरै भइराखेको छ। किनकि अब जस्तो अदालतका न्यायाधीश इमान्दार भए धेरै त्यो राम्रो काम हुन सक्छ, न्याय हुन सक्छ, न्यायको सम्पादन हुन सक्छ।
न्याय सबै न्याय पाउँछ।
उस्तै पत्रकारहरू इमान्दार भइदियो भने मलाई लाग्छ अहिले देशको जो समस्या छ त्यसको 75% कुराहरू त्यसै समाप्त हुन्छ।
जस्तो राजेश्वरजी, यहाँले करिब 56 वर्ष होइन, 56 वर्ष अगाडि पत्रकारिता गर्दाको समयको त्यति बेलाको अवस्था कस्तो थियो?
हेर्नुहोस्, उस बेला त पत्रकार भनेको त अब बडो अप्ठ्यारो काम थियो र अहिले जो काम प्रहरीले या सेनाले या प्रशासनका मानिस गर्छन् त्योभन्दा निकै जोखिम काम थियो पत्रकारिताको। हुन पनि अहिलेको जो यातायातको सुविधा छ त्यस्तो थिएन। यहाँबाट काठमाडौँ समाचार पठाउनको लागि एक सप्ताह समय लाग्थ्यो र अहिले त मोबाइलको जमाना या इन्टरनेटको जमाना छ, त्यस्तो पत्रकारिता थिएन। र उसैले गर्दा मैले यहाँबाट पत्रकारिता जो सुरुवात गरेको थिएँ, यहाँबाट पटना नजिक पर्थ्यो, दूरीले होइन कि त्यो सञ्चारले, किनभने कि यहाँ जयनगरबाट जो रेल जो जान्छ पटनासम्म जान्छ, उहिले पनि जान्थ्यो र मैले जो यहाँ हुलाकमा जो चिठी हाल्थेँ त्यो अर्को दिन काठमाडौँ मतलब पटना पुगिहाल्थ्यो र त्यो इस्तेमाल हुन्थ्यो। त्यसो भएर जो जहाँ कहाँ 7 दिन लाग्ने ठाउँमा 2 दिनमा त्यो पुग्थ्यो। त्यसो भएर त्यो थियो र अहिले जस्तो त कुनै केही छँदै छैन। त्यसो भएर उस बेला त बडो कठिनको काम थियो, तर प्रतिबद्धता चाहिन्छ मानिसको। प्रतिबद्ध भएपछि जो सुकै काम आसान हुन्छ र त्यो भयो।
जस्तो त्यति बेला यहाँको पत्रकारिता कसरी सुरु भयो नेपालमा र पत्रकारिताको जस्तो अब त्यस पत्रिकाको कुनै नाम थियो कि के नाम थियो?
हो, मैले त्यो भने पटनाबाट मैले सुरु गरेको चाहिँ नेपाल सन्देश भन्ने साप्ताहिक अखबार थियो र त्यसमा हाम्रो लागि के सहुलियत थियो, मेरो लागि मात्र होइन, हामी नेपालीहरूको लागि। उस बेला काठमाडौँ दिल्ली प्लेन थिएन, काठमाडौँ पटना प्लेन थियो, दैनिक प्लेन। र मलाई लाग्छ बिहानको 10, 10:30, 10:30 बजे पटनाबाट उठ्थ्यो, 10:30 बजेतिर काठमाडौँ पुग्थ्यो र सम्पूर्ण काठमाडौँ भारतका अखबारहरू काठमाडौँ त्यसै माध्यमबाट पुग्थ्यो। र नेपाल सन्देश भनेको जो साप्ताहिक अखबार थियो त्यो पनि त्यसबाट पुग्थ्यो। र उसको अरू के थियो भनेदेखि नेपालका सम्पूर्ण तराईका जो मार्केटहरू छन् या सदरमुकाम छ, जस्तो अब विराटनगर भयो, झापाको भद्रपुर भयो या राजविराज भयो, जनकपुर धाम भयो या वीरगञ्ज, कलैया, गौर र अरू पश्चिमका नेपालगञ्ज, भैरवा, त हरेक ठाउँ भारतीय सीमाका जो रेल छ त्यसबाट त्यो अखबार 24 घन्टामा पुगिहाल्थ्यो र नेपालमा सजिलै साथ आउँथ्यो। उस्तै प्रसङ्गले म भनौँ कि 2025 सालमा बीपी कोइराला जेलबाट रिहा हुनुभयो र भारतबाट जब इलाजको लागि लन्डन जानुभयो त्यस बेला पासपोर्टको लागि निकै यहाँ बवाल मचेको थियो। उहाँले त्यो तारिणी प्रसाद कोइरालाको माध्यमबाट दरबारमा चिठी लेख्नु भएको थियो र उहाँलाई पासपोर्ट दिएको थिएन। त भारतको पासपोर्ट लिएर इङ्ल्यान्ड जानुभयो, यहाँ निकै बवाल मचाइयो मतलब राष्ट्रिय पञ्चायतमा। र उस बेलामा त्यो चिठी मैले त्यहाँबाट प्रकाशित गराइराखेको जो मेरो सम्पादनमा गइराखेको थियो हिमालयसिया भन्ने साप्ताहिक, त्यसमा त्यो चिठी छापियो। दुईटै चिठी राजा त्यो के बीपी कोइरालाले राजा महेन्द्र त बाहेक जानुभएको थियो, त्यो राज परिषदका अध्यक्ष भएर जो राजा अर्थात् वीरेन्द्र हुनुहुन्थ्यो, त उहाँलाई लेख्नुभएको चिठी र दरबारबाट दिएको उत्तर दुईटै चिठी छापिएपछि त्यो अखबार काठमाडौँ पुग्न साथ राष्ट्रिय पञ्चायतमा ठुलो हङ्गामा भएको थियो र त्यसैले त्यो अखबार प्रभावकारी थियो।
जस्तो त्यति बेला पत्रकारिता गर्नु त निकै ठुलो चुनौती थियो,
बिल्कुल त्यो त अब चुनौती त चुनौतीपूर्ण थियो। मैले भने कि 18 सालमा मैले सुरु गरेँ, 2020 साल माघको 7 गतेमा तत्कालीन बाह्र जो थियो यहाँ, अर्थात् अञ्चलको त कुरा भइसकेको थियो र यहाँ अञ्चलाधीश र सहायक अञ्चलाधीश भन्ने थिए, तर बाह्र हाकिमकै नै चलन थियो। यहाँ जलेश्वरमा जो मसको थियो महोत्तरी सर्लाहीको स्वारा र त्यसका जो बाह्र हाकिम थिए उनले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यसमा म पुगेको थिएँ र हामी 4जना मात्र पत्रकार थियौँ यो जनकपुर अञ्चलको भनौँ त्यो बेला। र 23वटा उहाँलाई जो प्रश्न गरियो त्यसमा 15वटा प्रश्न म मात्र गरेको थिएँ र त्यसले मेरो व्यक्तित्व पनि निक्लियो, तर प्रशासनको कोपभाजन पनि त्यतिकै भयो। र
जस्तै त्यसको कोपार्जन मार्फत के पाउनुभयो यहाँले?
त्यसको यही भयो, यहाँ विद्यार्थी आन्दोलन भएको थियो सरस्वती स्कुलमा 2021 साल म मुन्सिरको कुरा गरेँ। 2021 साल वैशाख जेठमा भएको थियो, 20 गते हडताल भएको थियो। त्यो समाचारमा फेरि यहाँको जो प्रशासन पक्षधर जो मानिसहरू थिए तिनीहरू यहाँका प्रजातान्त्रिक आन्दोलनलाई जातीय दङ्गाको रूपमा देखाउन खोज्थे र उनीहरूले त्यो भएर यहाँका मधेसी विद्यार्थीहरूलाई खुक्री प्रहार गर्नेसम्म काम गरेर त्यो काम गर्ने मध्येका एकजना भूतपूर्व अञ्चलाधीशका छोरा थिए, त्यसैले त्यो कुराहरू प्रस्टायो र उस्तै एकजना सर्वोच्च अदालतका न्यायाधीशका भाइ भतिजा थियो। त त्यसैले मैले त्यो समाचार दिएको थियो त्यो नेपाल सन्देशमा कि यहाँ सरस्वती हाई स्कुल विद्यालयमा जो घटना घटेको छ त्यसमा त्यो प्रशासनको हात छ र त्यो समाचार छपेर पत्रिका पुग्न साथ मलाई गिरफ्तार गरिएको थियो र प्रशासनबाट दबाब दिएको थियो खण्डन गर्नको लागि। मैले भने पत्रकारिताको नियमअनुसार तपाईँ लिखित रूपमा खण्डन दिनुहोस्, म पठाइदिन्छु, तर दबाब दिनु दिन्न। त्यसो भएर 2 दिनसम्म मलाई हिरासतमा राख्यो, संयोगले त्यसपछि मलाई छाडेको थियो। र त्यो 21 सालको त्यो घटनादेखि लिएर 46 सालसम्म म त्यसैले 39 पटक हिरासतमा गएँ, 3 पटक त जेलै भोगेँ। त्यसै भएर मलाई त्यो हो त्यो र त्यही कुरामा फेरि त्यो के प्रश्न पार्न चाहन्छु भनेदेखि मदनमणि दीक्षितजी समीक्षा चलाइराख्नु भएको थिए र उहाँले 39 सालमा मेरो एउटा इन्टरभ्यू यस्तै छाप्नु भएको थियो, 4वटा तस्बिर लिएर, र त्यसमा लेखिएको थियो त्यो 39 साल आषाढ 11 गतेको त्यो पत्रिकामा छापिएको समाचार बापत कैयौँ पटक जेल हाल्यो भन्ने त्यो कुरा छापिएपछि मेरो एकदम मुटु फुलेको थियो कि म जो भोगिराखेको छु त्यो देशले हेरिराखेका छन्, त्यसो भएर हिम्मत कहिले कम गर्नु हुँदैन।
त्यही एउटा समाचारको प्रभाव त्यति बेलासम्म रह्यो। पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ धनुषा जिल्लाबाट लामो समयदेखि पत्रकारिता गर्दै आइरहनुभएका राजेश्वर नेपाली। भनेपछि त्यो चुनौतीको बेलामा पनि यहाँले पत्रकारिता गर्नुभयो, न दबावमा परेर न डराएर, होइन? र जस्तो राजेश्वरजी एउटा कुरो नि, यहाँले जुन बेलादेखि पत्रकारिता सुरु गर्नुभयो लगभग लगभग त्यतिकै बेलादेखि नेपालमा प्रजातन्त्रको आन्दोलनहरू पनि सुरु भएको थियो। जस्तो पञ्चायतकाल आयो, पुनः आयो, प्रजातन्त्रलाई ढालेर पञ्चायत आयो फेरि, त्यो सबै दृश्यहरू त यहाँहरूले एकदम नजदिकबाट हेर्नु भएको थियो होला।
बिल्कुल एकदम त्यसको त
जस्तो जनकपुरको बमकाण्ड नै भयो,
हो बमकाण्ड हो। र त्यसपछि मैले भने जो प्रजातान्त्रिक आन्दोलनको लागि यहाँ जो कुराहरू उठेको थियो 2021 सालदेखि त्यो मैले कुरा भन्दै राखेको थिएँ र त्यसको लगत्तै त्यसपछि तपाईँको त्यो 2023-24 सालमा 24 साल पौषको 6 गते रामनारायण मिश्रको निधन भयो, जो काङ्ग्रेसका ठुला नेता थिए, बीपी कोइरालाका साथ मन्त्रीमण्डलमा हुनुहुन्थ्यो र उहाँ पनि जेल पर्नुभएका थिए र जब क्यान्सर पीडित भएर उहाँ बाँच्न सक्नुहुन्न भन्ने डाक्टरले रिपोर्ट दिएपछि मात्र उहाँलाई रिहा गरिएको थियो र उहाँ रिहा भएपछि काठमाडौँबाट पटना गएर मैले भनेको थिएँ त्यो बाटो पटनाबाट थियो र पटनाबाट दिल्ली गएर उहाँ इलाजको लागि बम्बईसम्म जानुभयो र इलाज हुँदाहुँदै उतै भारतमा सक्नुभयो र उहाँको लास जब ल्याइयो 2024 साल पुस 6 गतेको कुरा म भन्छु, 7 गते उहाँको लास ल्याइएको थियो र त्यो दिन यहाँ 2000 मानिसको जुलुसले लासको साथमा जानकी मन्दिर परिक्रमा गर्दै यहाँ जो गङ्गासागरमा पुग्दा त्यो तानाशाही मुर्दाबाद भन्ने नारा पहिलो पटक जनकपुरको धरतीमा धन्किएको थियो र त्यो कुरा त्यो खालि दुर्गानन्दको बम काण्डले मात्र होइन, त्यो कुरा अनवरत चल्यो। 2025 साल मङ्सिरको 28 गतेमा जब सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदै यहीँ जानकी मन्दिरको अगाडिमा किसानहरूको भेला थियो अञ्चलभरिका, र त्यसमा फेरि सूर्यबहादुर थापा प्रधानमन्त्रीलाई काला झन्डा देखाइयो र त्यसमा यहाँका युवाहरू राधारमण शाह र उस्तै अरू अरू मानिसहरू समातिएका थिए। र यो 25 सालको कुरा 2026 सालमा फेरि जब राजा महेन्द्रको स्ट्याचु बनाइएको थियो जानकी मन्दिर अगाडि र फागुन 7 गतेको पूर्व रात्रि अर्थात् 6 गतेको रात्रिमा त्यसमा काली पोतियो र त्यो पोत्नेवाला केशव कोइराला थिए, जो पछाडि शहीद भए ओखलढुङ्गा काण्डमा, होइन त्यो मटियानीको बम काण्डमा 2020 सालमा। त यस्तै कुराहरू त्यो 26 सालको मैले भने 27 साल जेठ 30 गते राजा महेन्द्रको जन्मदिन थियो र त्यो दिन जानकी मन्दिरका अगाडिमा त्यो कार्यक्रम भइराखेको थियो जन्मोत्सवको र त्यहाँ काला झन्डाको प्रदर्शन भयो। त्यसको नेतृत्व महन्त ठाकुर गर्नुभयो। अहिले जो मधेसका जो नेताका रूपमा हेर्नुहुन्छ, एक दिनमा कोही नेता बन्दैन र 2027 साल जेठ 30 गतेमा त्यो कालो झन्डाको साथ प्रदर्शन गर्ने व्यक्तिका नेतृत्व त्यो महन्त ठाकुरले गर्नुभयो। त्यसैमा त्यो हरिहर भन्ने गिरी भन्ने जो पत्रकार हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो, महेन्द्र कुमार मिश्र भन्ने महोत्तरीका जो सांसद भए उहाँ पनि हुनुहुन्थ्यो, उस्तै रामप्रसाद गिरी भन्ने थिए, केशव कोइराला पनि थिए। ती यस्ता मानिसहरू त्यो 6 जना त्यसमा अगाडि बढ्नुभएका थिए र उहाँहरू समात्नुभयो। उनीहरूको नेतृत्व गर्ने जो विघटित संसदका सदस्य रहिसक्नुभएका क्रान्तिकारी नेता थियो बोधप्रसाद उपाध्याय, उहाँलाई भोलिपल्ट 31 गतेमा समातिएको थियो र उहाँहरूमाथि राजकाजको मुद्दा चलाइएको थियो। एक साल पछाडि फेरि त्यो सर्वोच्चले उहाँहरूलाई निर्दोष भनेर छाडेको थियो। 2027 सालको कुरा हो। उस्तै 2028 सालमा रामराजा प्रसाद सिंहलाई जो स्नातक निर्वाचन क्षेत्रबाट जित्नुभएका त उहाँलाई शपथ ग्रहण गराइराखिएको थिएन र त्यसको विरोधमा जनकपुरका विद्यार्थीहरू जुलुस निकालेका थिए। त्यसमा आनन्द ढुङ्गाना समेतका विद्यार्थी नेताहरू अनेक समातिएका थिए।
भनेपछि लामो समयदेखि जनकपुरको यो भूमि आन्दोलन क्रान्तिकै लागि चिनिँदै आएको छ।
एकदम त्यो एक दिनमा हुँदैन, एकदम एकदम हो। त्यो कुरा फेरि म ब्याकमा लग्न चाहन्छु। नेपालमा पार्टीको स्थापना प्रजा परिषदको 1993 साल जेठ 20 गते काठमाडौँमा, तर त्यसको एक वर्ष अगाडि अर्थात् 1992 साल वैशाख 22 गते, जो आज 22 गतेको दिन छ, ठिक आजभन्दा 82 वर्ष पूर्व जनकपुरका 22 जना युवाहरूले आफ्ना खुनले हस्ताक्षर एउटा प्रतिज्ञा पत्रमा गरे कि राणाशाही हामी सफा गर्छौँ, ढाल्छौँ र त्यसका नेतृत्व गर्नेहरूमा पण्डित रमाकान्त झा थिए, जो पछाडि नेपाली काङ्ग्रेसका जिल्ला सभापति हुनुभयो र महोत्तरीका गान्धीको रूपमा परिचित हुनुहुन्थ्यो देशमा। उस्तै बोधप्रसाद उपाध्याय हुनुहुन्थ्यो, उस्तै रामदुलार शाह भन्ने थिए, त्यस्तै अरू मानिसहरू 22 जना थिए र 22 जनामा 21 जना महोत्तरी, तत्कालीन महोत्तरी अर्थात् आजको धनुषा महोत्तरीका मात्र थिए। एकजना मात्र रौतहटका गुलाब नारायण झा हुनुहुन्थ्यो, जो उहाँ आफ्ना मामाली आउनुभएका थिए। यहाँ बिटनी भन्ने गाउँ छ, टाँसिएका उहाँ आउनुभएका थिए। त्यसो भए उहाँ पनि समेत भए। त्यसो भए क्रान्ति भन्ने कुरा कसैले फु गर्दैमा हुँदैन, त्यसको लामो इतिहास हुन्छ। र यो जानकी माताको जो जन्मस्थली छ, जो एउटा हामी हेर्छौँ कि रामको विद्रोहमा उहाँले कत्रो गर्नुभयो, त्यसैले यहाँ यो क्रान्ति भूमि लामो समयदेखि छ र आजसम्म त्यो चलिरहेको छ।
1992 सालदेखि नै अहिलेसम्म क्रान्ति नै भइरहेको छ, प्रजातन्त्र र अहिले आफ्नो हक अधिकारको लागि यति लामो इतिहास बोकेको छ।
92 सालदेखि क्रान्ति
तर एउटा कुरो नि रायसुजी, जस्तो यो भयो राजनीतिक क्रान्ति, यति राजनीतिक चेतना भएको र यहाँले भने जस्तै नेपाल प्रजापति परिषद 1992 सालमा यहाँ पहिला सबैभन्दा पहिला गठन भएको,
होइन, प्रजा परिषदको गठन 1993 साल जेठ 20 गते काठमाडौँ तर त्यसको एक वर्ष अगाडि जनकपुरका युवाहरूले त्यो आफ्ना क्रान्तिका उद्घोष गरेका थिए।
काठमाडौँमा भयो, युवा आफ्नो रगतले हस्ताक्षर गरेर।
रगतले
भनेपछि त्यति ठुलो राजनीतिक चेतना र त्यो बेलादेखि आजसम्म लगभग 80-90 वर्ष हुन लागिसक्यो, 82 वर्ष हुन लाग्यो।
82 वर्ष।
यो यति लामो राजनीतिक चेतना भएको ठाउँको सामाजिक विकास चाहिँ किन नि यस्तो?
सामाजिक विकास पनि त धेरै भएको छ, तर तपाईँ जुन विकासको कुरा गर्नुहुन्छ त्यो भौतिक विकास, भौतिक विकास त सत्ताले गर्छ र सत्ता यहाँ कहिले पनि अनुकूल रहेन, प्रतिकूल रह्यो। अब त्यो अगाडि राणा कालमा त जो थियो थियो, प्रजातन्त्र आएपछि अर्थात् 7 साल आएपछि यहाँ केही विकासका कुराहरू सोचियो र त्यसैमा जनकपुर सिगरेट फ्याक्ट्री जनकपुर चुरोट कारखानाको स्थापना त्यो उद्योग वाणिज्य मन्त्री भएर त्यो रामनारायण मिश्रले प्रस्तावित गर्नुभयो या वीरगञ्जको चिनी कारखाना। तर 18-17 सालको परिवर्तनपछि र फेरि 18 सालमा जो बमकाण्ड भयो त्यसपछि दरबार, सिंहदरबार या राजदरबार, उनीहरूलाई लाग्यो जनकपुर हाम्रो अनुकूल छैन, विपरीत छ
त्यो राजदरबारको लागि।
हो।
तर सिंहदरबारमा त यो क्षेत्रका धेरै धरतीपुत्रहरू त पुगेका छन्, जस्तो महेन्द्र नारायण निधिहरू हुनुभयो।
अहिले जो पुगे पनि सिंहदरबारको एउटा सोचाइ बाङ्गो सोचाइ छ, त्यो जनताको सोचाइ हुँदैन, त्यहाँ गएर सत्ताको सोचाइ हुन जान्छ र त्यसले जनताको हित गर्दैन। त्यसैले म के भन्छु भने त्यो भएको भएन भनेदेखि जनकपुर धाम भनेको नेपालको सांस्कृतिक राजधानी हो। जसरी काठमाडौँ राजनीतिक राजधानी हो, सांस्कृतिक राजधानी जनकपुर धाम हो। यसको विकास गर्नु पर्थ्यो। त्यो राजा महेन्द्रको मात्र होइन, राजा वीरेन्द्र 2042 सालमा जब मध्यमाञ्चल भ्रमणको क्रममा यहाँ पुग्नुभएका थिए, उहाँले आफै घोषणा गर्नुभएका थिए कि जनकपुर धामलाई त्यो धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्नुपर्छ। त्यो यो कुरा उहाँले सरकारलाई त सम्बोधन गर्नुभयो, निर्देशन गर्नुभयो, तर 46सम्म त आखिर पञ्चायतकै राजनीति थियो। त्यो बेलासम्म के भयो जनकपुरको लागि? त खालि त्यो कुरा गरेर हुँदैन, बरु
भनेपछि जनकपुरको विकास हुन नसक्नमा खालि कुरा मात्रै भयो, काम हुन सकेन र त्यो राजदरबारदेखि सिंहदरबारसम्म।
कुरा मात्र काम केही हो।
अहिलेलाई पालो भएको छ,
राजदरबारको कुरा फेरि म कहाँ भन्छु भनेदेखि यहाँ तिरुतिया गाछी भन्ने जनकपुरको ठुलै इम्पोर्ट भन्ने स्थान छ। यहाँ जो तिरुतिया गाछी, पहरिया गाछी, साधु गाछी भन्ने ठाउँहरू थियो जो जनकपुरको प्रसिद्धि देखाइराखेको थियो, तर न त साधु गाछी छ न पहरिया गाछी छ। तिरुतिया गाछी जो छ त्यसलाई पनि समाप्त गर्ने कुराहरू छ। यो कताबाट चल्यो भने दरबारबाटै। र अहिले राष्ट्र बैंक जहाँ छ त्यो कुराहरू, त्यो जग्गाहरू राजा महेन्द्रले त्यो उनका जो डेन्टल स्पेसलिस्ट थिए बसन्त बहादुर, उनलाई उहाँले दान दिनुभयो र त्यसको यहाँ निकै विरोध भयो पञ्चायतकै क्रममा। किनभने तपाईँ भन्नुभयो त म पत्रकारको हैसियतले हरेक ठाउँमा पुग्थेँ, त्यस्ता अञ्चल भेलाहरूमा पञ्च जनकपुर अञ्चलका पञ्चहरूको जो भेला हुन्थ्यो र त्यसमा जो त्यसको निकै विरोध भयो। र विरोध भएपछि म डेटै भन्छु, 2024 साल आश्विन 8 गते जनकपुर एयरपोर्ट पक्की भारत सरकारले बनाएको थियो, त्यसको उद्घाटन गर्न राजा महेन्द्र आउनुभएको थियो। त्यो उद्घाटन गरेर उहाँ जानकी मन्दिर दर्शन गर्नको लागि आउँदा उहाँलाई यहाँका समाजसेवीका रूपमा निकै प्रसिद्धि पाएका पञ्चायतकालका मन्त्री मकेश्वर प्रसाद सिंहले, म पनि पछाडिको गाडीमा थिएँ, त्यसो भएर म आफ्नो आँखाले देखेका छु, उहाँले यस्तै हात बताएर बताउनुभयो, सरकार यही ठाउँ छ जसको लागि यहाँका जनताले बिन्ती गरिराखेको छ। राजा फर्कदा तपाईँको लक्ष्मण राज पाण्डे अञ्चलाधीश हुनुहुन्थ्यो, उहाँ पत्रकारबाटै जानुभएको भएकोले पछाडि पनि उहाँसित मेरो सम्बन्ध थियो। उहाँले प्रश्न रूपमा भन्नुभयो त्यो कुरा। अहिले 2 वर्ष अगाडि उहाँको निधन भयो। त राजाले के भन्नुभएको थियो, तिमी काठमाडौँ आउँदा, अर्थात् अञ्चलाधीशलाई तिमी काठमाडौँ आउँदा मलाई त्यो भेट, यो कुरा फर्काइदिन्छु। तर अञ्चलाधीश पछाडि जाँदा त्यहाँ उनको कुरा चलेन। अर्थात् राजाले भनेका कुरा पनि यत्रो बेइमान थियो सिंह दरबार, राजदरबार, जो जनताका कुरा उनले समेट्न सकेन र राजा नतमस्तक जस्तो हुन्छ त्यस्तो त्यो एकदम उनको बोली बन्द भयो। र उहाँ भन्नुभयो कि हेर, सबै कुरा मैले चाहेर हुँदैन। यो कुरा लक्ष्मण राज पाण्डेले आफ्नो संस्मरणमा मलाई बताउनु भएका थिए। मैले भने तपाईँ लेख्नुहोस्, तर उहाँ लेख्न विचार गर्दा गर्दै उहाँ स्वर्गीय हुनुभयो।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यति बेला हामीसँग धनुषा जिल्लाबाट लामो समयदेखि पत्रकारिता गर्दै आइरहनुभएका राजेश्वर नेपाली हुनुहुन्छ। भनेपछि त्यति बेलाकै कारण होला आज राजतन्त्र नै छैन मुलुकमा। तर सिंहदरबार जुन अहिले लोकतन्त्र छ त्यो त तपाईँ हाम्रो जनताले ल्याएको हो नि त। यस पछाडि पनि थुप्रै त्यो सिंहदरबारमा त हाम्रै धरतीपुत्रहरू पुगिसकेको अवस्था छ, जस्तो राष्ट्रपतिसम्म पनि यही धरतीपुत्रै पुगेको छ यहीँका, र अहिले पनि गृहमन्त्रीहरू हुनुहुन्छ र त्यस्तै गरिकन थुप्रै मन्त्रीहरू र थुप्रै राजनैतिक दलका पार्टीका अध्यक्षहरू नै अहिले यही धरतीपुत्र हुनुहुन्छ। त्यसो बाहेक पनि अझै जुन रूपमा यो सांस्कृतिक नगरीको विकास हुनुपर्ने हो त्यो हुन सकेको देखिएन, किन होला?
त्यसमा म फेरि पछाडि फर्काउँछु, किनभने यहाँका अहिले तथाकथित जो राष्ट्रिय पार्टीहरू छन्, अर्थात् नेपाली काङ्ग्रेस, त्यसको म आज पनि सदस्य छु, नेपाली काङ्ग्रेस या एमाले या माओवादी, त्यहाँ राष्ट्रियताको कुरा छैन, त्यहाँ व्यक्तिको, राजा त गए तर राजाको चरित्र थियो एकजनालाई चाकरी गर्ने, त्यस्ता यी नेताहरूको पनि कार्यकर्ता बीचमा उस्तै सम्बन्ध हुन गएको छ।
समय हामीसँग थोरै छ,
जो चाकरी गर्छन् त्यो अगाडि पुग्छन्, नत्र कोही इमान्दार कार्यकर्ता अगाडि जाँदैन। र त्यसमा म के भन्न चाहेको छु भनेदेखि जो जनताको जो सोच छ, जनताका जो कुरा छ, त्यो खास ठाउँसम्म जान पाइराखेको छैन। त्यसको लागि जो एउटा देश र जनताप्रति जो जवाबदेही हुनुपर्छ राजनैतिक कार्यकर्तामा, त्यो हाम्रो देशमा छैन र आज सारा गण्डमगोल हुनुको मूल कारण।
तर यहाँले यो भनिरहँदैखेरि म एउटा कुरो के भन्छु भने एक व्यक्तिले जनकपुरको शमशान घाटमा परिवर्तन ल्याउन सक्छ, आमूल परिवर्तन। त्यस्तै गरिकन एक व्यक्तिको प्रयास र पहलले गङ्गासागर शुद्धिन सक्छ। भनेपछि यहाँ विद्वान र शिक्षितहरूको कमी छैन यो भूमिमा। त्यसको बावजुद पनि सांस्कृतिक नगरीलाई सांस्कृतिक नगरीकै रूपमा चिनाउन अझै सकिएको छैन, खालि राज्यको मात्रै मुख ताकेर बसेको छ। किन होला?
राज्यको मुख ताकेको छैन, तर राज्यले नचाहेर केही हुँदैन। त्यो कुरा अहिले राम मन्दिर तपाईँलाई बताइराखेको छ। किनदेखि अब त्यो 200-250 वर्ष अगाडि जो बनाइएको थियो राम मन्दिर, त्यो त भत्कियो, त्यो चुहिरहेको थियो। अहिले त्यो अर्को निर्माण भयो। गएका पूर्व राष्ट्रपति राष्ट्रपति भएकै बेलामा त्यसको निरीक्षण गर्नुभयो, अनेक कुरा भयो र त्यो निर्माण भयो। त्यो खालि एकजनाले बनाएका कुराले भत्काउने काम भयो, अरू केही भएको छैन। अहिले त्यसको अगाडिका जो एउटा ब्रह्मचारीले बनाएका जो थलो थिए त्यसलाई खतम पारेर काठमाडौँ शैलीको त्यहाँ एउटा काठको घर बनाइएको छ। त्यसले नेपाली त आउन सक्दैन। हाम्रो जो ठाउँ जस्तो जो छ त्यसको संरक्षण गर्नुपर्छ, त्यो कुरा आएको छैन। उस्तै तपाईँको त्यो जनकपुर किन बन्न सकेन, त्यसमा तपाईँभन्दा मलाई बढी दरेक छ। र त्यो त्यहाँ के भन्न चाहन्छु भने यहाँ राम मन्दिर, जानकी मन्दिर या रत्नसागर मन्दिरका जग्गाहरू बिक्री भएर 1 अरब रुपैयाँ काठमाडौँको ब्याङ्कमा छ गुठी संस्थानको नाममा। त्यो पैसा जनकपुरको विकासमा पटक्कै लगाउनु।
त्यही त मैले भन्न खोजेँ, त्यतातिर विरोध किन हुँदैन?
र त्यसको लागि सुन्नुहोस्, त्यही कुरा मैले भनेको आज होइन, आजभन्दा ठिक 25 वर्ष अगाडि 2049 साल वैशाख 29 गते जानकी नवमीको अवसरमा मैले जनकपुर विकास गोष्ठी गरेको थिएँ। उस बेलाका संसदका सभामुख दमननाथ ढुङ्गानाजी प्रमुख अतिथिमा आउनुभएका थिए र उस बेला मैले भनेको थियो कि श्री पशुपति विकास कोष छ, लुम्बिनी विकास कोष छ, उस्तै जनकपुर विकास कोष सरकारले गठन गरोस्। तर जनकपुर विकास कोष गठन नगरेर यहाँ बृहत्तर जनकपुर क्षेत्र विकास परिषद गठन गरियो र त्यो एउटा राजनीतिक कार्यकर्ता पाल्ने ठाउँ बन्यो। जनकपुर विकासको रूपमा जान दिएन, त्यसो भएर कुरो भएको छैन। र भन्नुहुन्छ तपाईँको एकजना कुनै काम एकजनाले गर्दैन, त्यसको पछाडि धेरै ठुलो समूह हुन्छ, नेतृत्व लिने एकजना हुन्छ।
होइन, त्यस्तै नेतृत्व लिने व्यक्ति, एकजना व्यक्ति
यो कुरा जो पनि म भनिराखेको छु, जुन कुरा मैले मेरो प्रजातान्त्रिक आन्दोलनमा मेरो जो लगानी छ त्यो कुराको बखान गरेर केही हुँदैन। किनभने कुनै दिन यस्तो थियो कि गिरिजा प्रसाद कोइराला चियाको ग्लास ल्याउनु भयो राजेश्वर नेपालीको लागि, पत्रकार भन्ने कस्तो मानिन्थ्यो। र कुनै बेला पुष्पलाल जो कम्युनिस्ट पार्टीका संस्थापक थिए, उहाँ पानका शौकिन थिए, पान ठुलो लगाउनुहुन्थ्यो र मलाई एउटा दिनु, एउटा उहाँ आफू राख्नु, हामी घन्टौँ कुरा गर्थे। उस्तै गजेन्द्र नारायण सिंह जो बिहान चिया खाँदैन थिए, उहाँ हर्लिक्स पिउनुहुन्थ्यो, एक ग्लास मलाई हर्लिक्स दियो, एक ग्लास उहाँ राख्नुभयो र हामी घन्टौँ कुरा गर्थे। मनमोहन अधिकारीजी हातै समात्नुभयो, कुनै बेला मातृका प्रसाद कोइरालाले राजेश्वरजी इतिहास झुट नै हेबाक चाही भनेर भन्नु, म दङ्ग परे कि दुई पटक प्रधानमन्त्री भएको मानिसलाई राजेश्वर नेपालीको के सहयोग चाहियो। तर स्वाभिमान मानिस कुनै पनि राजाभन्दा, कुनै पनि राष्ट्रपतिभन्दा ठुलो हुन्छ, त्यो कुरा मेरो समझमा आयो। किनभने उनीहरू म कुनै चाकरी गर्न गएको थिएन, कुनै बेला सूर्यबहादुर थापा यस्तै म पानको दोकानमा पान खाइराखेको थिएँ बाटोमा र उहाँले गाडी रोकेर राजेश्वरजी भनेर आवाज दिनुभयो। म पछाडि हेर्छु सूर्यबहादुर थापाको गाडी छ, म गएँ भेटेँ। भन्नुको मतलब छ कि स्वाभिमानी मानिस जो छ, जसमा केही गर्ने इच्छा छ त्यसलाई सबले गर्छ, स्वीकार गर्छ, तर कुन बेला जब ठाउँबाट तल जान्छ।
स्वीकार गर्नै पर्छ, ठाउँमा हुँदा गर्दैन।
ठाउँमा हुँदा त उसलाई पावर छ, पावरको सबै सेल्युट गर्छन्। राजेश्वर नेपाली कसैको सेल्युट गर्नेवाला छैन। त्यसो भएर बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको जो गठन भयो राजेश्वर नेपालीको विचारले जब भएको थियो, राजेश्वर नेपालीलाई कुनै न कुनै रूपमा त्यसमा ल्याउनु पर्थ्यो, मेरो लागि होइन, जनकपुर विकासको लागि, तर मलाई ल्याउन दिएन, जबकि म काङ्ग्रेसका प्रतिबद्ध कार्यकर्ता
होइन, एउटा कुरो नि, तपाईँ यति लामो प्रजातन्त्रको लागि लेख्नुभयो त्यो बेलामा, त्यो अप्ठ्यारो बेलामा, र तपाईँलाई त यहाँसम्म कि अब बम फ्याल्नका लागि आग्रह पनि गरेका थिए कोइरालाले। यी सबै काममा यति लामो समयदेखि र यत्रा ठुल्ठुला नेता सबैले चिनेर पनि आजको यो मुभमेन्टमा यो 56 वर्षको अवस्थामा पुगिसक्दाखेरि राज्यले चाहिँ यहाँलाई कसरी सम्झाएको छ यति बेला? कि त्यही आन्दोलन सान्दोलनको बेला मात्रै सम्झ
राज्यको काम सकेपछि मलाई 5 वर्ष अगाडि जो एउटा वरिष्ठ पत्रकार पुरस्कार जो छ त्यसमा राष्ट्रिय पत्रकारिता पुरस्कार पनि छ। रकमको हिसाबमा सामान्य छ, 3 जनालाई वरिष्ठ पत्रकार सम्मान दिन्छ, एकजनालाई राष्ट्रिय पत्रकारिता पुरस्कार।
त्यो पाइसक्नुभयो तपाईँले?
त्यही त राजेश्वर नेपालीलाई त राष्ट्रिय पत्रकारिता पुरस्कार दिएन, दियो कसलाई? जो राजाको चाकरी गर्नेवाला थिए, अर्थात् जो बमकाण्ड मैले भने 2018 साल माघ 9 गतेका, त्यसमा राजाको गाडीको पछाडिको गाडीमा जो बीबीसीको या कसको त्यो इन्टरनेसनल कुनै न्युज एजेन्सीका प्रतिनिधि भएर केदारमान सिंह थिए, त उनलाई राष्ट्रिय प्रतिभा पुरस्कार दियो, राजेश्वर नेपालीलाई वरिष्ठ पत्रकार सम्मान दियो। म तपाईँलाई आज यो अन्तर्वार्तामा भन्दिनँ, त्यही दिन जो आयोजन थियो सिंहदरबारको भित्र, म त्यो ठाउँमा भनेको थिएँ राजेश्वर नेपाली कुनै पुरस्कारको लागि ललायित व्यक्ति छैन। मलाई यो 2 लाख रुपियाँ चाहिँदैन, म एक जग्गा एक धुर जग्गा बेच्छु भन्थेँ कि 2 लाख होइन 5 लाख आउन सक्छ, तर सम्मान सबलाई चाहिएको छ।
सम्मान यहाँले खोज्नुहुनेछ।
किन राष्ट्रिय पत्रकारिता पुरस्कार राजेश्वर नेपाली पाउने जो भने मधेसी भएर धोती लगाउँदैमा त्यो नपाउने, यस्तो जो सिंहदरबारको सोचाइ छ त्यसले अहिलेसम्म त्यसले राष्ट्रवादको विकास हुँदैन।
अहिले
व्यक्तिको विकास त जरुर हुन्छ, तर राष्ट्रवादको विकास हुँदैन।
एउटा बातको विकास हुन्छ, राष्ट्रवादको हुँदैन। अब कार्यक्रमको अन्तमा, एकदम अन्तमा पुगिसकेको छु। हस्त राजेश्वर नेपालीज्यू, तपाईँ हाम्रो स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुराहरू, हिजो 56 वर्ष अगाडिको पत्रकारिता र वर्तमान अवस्थामा अहिलेको 2074 सालको पत्रकारिताको अवस्थाको बारेमा जुन जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो श्रोताहरूलाई धन्यवाद भन्न अगाडि म एउटा कुरा मात्र भन्छु कि आज पनि सम्पूर्ण नेपालका जो पीडित जनता छन् तिनीहरूको उत्पीडन लेख्नु र प्रकाशमा ल्याउनु हरेक पत्रकारको काम छ र त्यो जवाबदेही हामीले पुरा गरिदियो भनेदेखि देश राम्रो बन्न सक्छ, मलाई विश्वास छ।
हस्, धन्यवाद। हस्त दर्शकवृन्द, जनकपुरको welcome होटलमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझलका पात्र कस्तो लाग्यो? यदि कुनै सल्लाह र सुझाव छ भने हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना brgbureau1@gmail.com। पुनः अर्को साता नयाँ पात्रको साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।